वासरुम गरिसकेपछि हामीले चाहिँ पुरा चेपेर बस्नु पर्दैन है गाइस है। सिटमा भन्दा पनि सिँढीमा बस्नु बहुत मजा आउँदो रहेछ यार गाइस। त्यसैले यो साइकल राख्ने ठाउँ देखाउँदा चाहिँ म यहाँनिर आएको छु। देखिरहनु भएको छ नि टक्क टक्क साइकल तर ल। हेलो नमस्ते एभ्रिवान, आज चाहिँ म फेरि पनि ब्याङ्क जाँदैछु है। अस्ति चाहिँ मेरो ब्याङ्कको अपोइन्टमेन्ट चाहिँ एक दिन मिस भएर एकैचोटि मलाई चाहिँ फेरि 3 हप्ता पछाडिको अपोइन्टमेन्ट मिलेको छ। सो I'm so upset है। जबसम्म तपाईँहरूको यहाँ चाहिँ जर्मनीमा एकाउन्ट हुँदैन तबसम्म चाहिँ कुनै पनि चिजहरूमा चाहिँ होइन, जस्तै तपाईँले यहाँ मन्थली टिकट काट्नु पऱ्यो होइन ट्रेनको, या तपाईँ कुनै पनि कामको लागि जबको लागि अनलाइनमा एप्लाई गर्नु पऱ्यो, धेरै धेरै अब्सटेकलहरू आउन सक्छ। सो यदि तपाईँसँग ब्याङ्क एकाउन्ट छैन भने तपाईँले यसरी ट्रेनमा ट्राभल गर्दै गर्दाखेरि चाहिँ धेरै नै पैसा होइन खर्च हुन्छ। एकदम कुरै छोडौँ न है, एकदम मोर एक्सपेन्सिभ छ है यहाँको ट्राभलिङ है। एकदमै यहाँको कस्ट चाहिँ ट्राभलिङ कस्ट चाहिँ धेरै एक्सपेन्सिभ। सो आज म जाँदैछु होइन, अस्ति नै मिस भए पनि तपाईँहरूलाई चाहिँ फेरि पनि मैले चाहिँ अनलाइनबाट गरेँ, ट्राई गरेँ। Let's see के हुन्छ। यदि आज ओपन हुनु सक्यो या मतलब आज गएँ र भोलि ल आइज भन्ने कुरो भयो भने फेरि पनि मेरो अनलाइन मार्फत चाहिँ फ्लिङ्क अनि उबर भयो, बोल्ट भयो, त्यसपछि एमाजोन भयो, अनि धेरै कम्पनीहरूमा चाहिँ एप्लाई गर्नु मिल्छ है त। सो म देखाउँदैछु, let's see. अहिले चाहिँ म यहाँ ट्रेनको पर्खाइमा छु होइन, अनि घडी देखिरहनु भएको छ उपर र माथि होइन, हेर्नुहोस् त ठ्याक्कै 8:30 बजी यहाँ आइपुग्छ ट्रेन है। सो यहाँ ट्रेन अर्को लागिरहेछ हानोभर जाने, देखिरहनु भएको छ। यो चाहिँ सुइँ सुइँ जान्छ, हानोभर पुग्छ है त गाइस। ल गाइस ट्रेन आइपुग्यो मेरो है। ल गाइस मेरो ट्रेन आइपुग्यो, म जाँदैछु ट्रेनमा अब। एस रुको जरा, wait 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 wait, come on, run run run, let's see guys. Okay, okay, thank you. म चढिसकेँ ट्रेन, अब तपाईँहरूलाई चाहिँ ब्याङ्क गएपछि आउँछु है त गाइस। हामी खाली ठाउँ हेर्दैछु गाइस म है। ओके, अलराउन्डर फुल, म बस्छु यहाँनिर। ओके हेलो एभ्रिवान, तपाईँले चाहिँ यहाँनिर चाहिँ पिसाब लाग्यो भने तपाईँले चाहिँ पुरा चेपेर बस्नु परेन, यहाँ हुन्छ यसरी टोइलेट है। ओके म वेस्ट गरेर आउँछु। यसरी चाहिँ हरेक ट्रेनमा चाहिँ टोइलेटको व्यवस्था हुन्छ होइन, टोइलेट बाथरुमको। सो तपाईँहरूलाई चाहिँ मैले वासरुम गरिसकेपछि हामीले चाहिँ पुरा चेपेर बस्नु पर्दैन है गाइस है, बस्नु पर्दैन नेपालमा जस्तो चेपेर। सो एनिवे यो चाहिँ एउटा फेसिलिटी छ, टोइलेट बाथरुम नगरिकन कुद्दा हुन्छ है काममा जानु पऱ्यो भने, किनकि अब हामी म अर्को स्टेसनमा आइपुगेँ गाइस है। सो अर्को स्टेसनमा अब म तपाईँलाई सबै कुरा देखाउँछु। ओके फाइनली अर्को ठाउँमा आइपुग्यो हामी है। सो तपाईँहरूलाई देखिहाल्यो अगाडि, यहाँ चाहिँ तपाईँ कुनै पनि काममा जाँदै हुन्छ भने बिहानै उठ्ने, मुख सुक्ने, कुद्ने, टोइलेट बाथरुमको चिन्ता नगर्नु, ट्रेनमै हुन्छ है। सो तपाईँले चाहिँ टोइलेट बाथरुम चेपेर बस्नु पर्दैन ट्रेनमा है। सो बसमा पनि ठुल्ठुलो बसमा पनि अलरेडी हुन्छ होइन, जुन चाहिँ पहिले हामी एक ठाउँदेखि अर्को ठाउँ कुनै कागजको लागि या पेमेन्टको लागि जाँदै गर्दाखेरि चाहिँ क्याम्पले चाहिँ लिएर जान्थ्यो। त्यतिखेर चाहिँ ठुल्ठुलो बसमा दुई तले बसहरू हुन्थ्यो, त्यसमा टोइलेट बाथरुम हुन्थ्यो। तर ट्रेनमा चाहिँ प्रायः सबैमा हुन्छ, सबै बसमा चाहिँ हुँदैन है, लोकल बसहरूमा। सो टाढा टाढाको बसमा चाहिँ हुन्छ।
सो हामी अहिले अर्को ट्रेन स्टेसनमा आएको छौँ। यसलाई चाहिँ भन्छ बुखोल्स भन्छ है। सो यहाँ चाहिँ स्पाकासे भन्ने एउटा ब्याङ्क छ, त्यहाँ ब्याङ्कमा जाँदैछु। लेट्स चाहिँ के हुन्छ। सो अस्ति मेरो मोबाइल भेटाउनलाई सहयोग गर्ने, अस्ति मोबाइल भेटाउनलाई सहयोग गर्ने कफी सपको चाहिँ ओनरसँग भेट्ने प्रयास गर्छु, के छ है उहाँसँग बुझ्छु ल। उहाँलाई thank you भन्नु पनि छ होइन। यो चाहिँ ट्रेन स्टेसन नजिकै छ होइन। यसलाई भन्छ बानहक काफे बुखोल्स, बानहक काफे बुखोल्स। ओके, सो उहाँले चाहिँ कफी अहिले बाँडिरहनु भएको छ होइन, कफी बेचिरहनु भएको छ। सो हामी उहाँसँग कुरा गर्छौँ। Hello, how are you? Guten Morgen.
I'm fine, thank you.
Thank you so much.
Guten Morgen.
Nice to see you. उसैले हो मेरो चाहिँ फोन होइन भेटाउनलाई चाहिँ यहाँ पसल छोडेर गएर सहयोग गरेको। Thank you so much. Everything okay? Okay. That time I'm very happy.
Have a nice day.
Thank you. That time very happy and I always wish you. Okay, thank you. Bye. So देखिहाल्नु भयो कति धेरै फ्रेन्डली छ नि यहाँ होइन। सो खुसी लाग्छ यहाँनिर सबैजना फ्रेङ्कली हुनुहुन्छ होइन, बिन्दास हुनुहुन्छ, खुसी हुनुहुन्छ, सबैजनाले एकअर्कालाई सपोर्ट गर्छन् होइन। सो अब चाहिँ फेरि हामी ब्याङ्कमा पुगेपछि तपाईँलाई भ्लग देखाउँछु है त गाइज है। ओके, ट्रेन तलबाट पुग्छ, माथिको ब्रिज हो यो चाहिँ है। सो यही ब्रिजमा तलदेखि माथि यस्तो स्पिड कुदेको होइन है। ल छिटो जा, हरिअप है, छिटो जा, त्यहाँनिर छिटो गएर चाहिँ तेरो मोबाइल लिनु छ भनेर भन। त्यहाँ केटीले यस्तो कुदेको है। त्यहाँ पर छ बस स्ट्यान्ड, त्यहाँदेखि कुदेको कुदेँ त्यहाँ आएँ, त्यहाँदेखि हामी अर्को बस स्ट्यान्ड गयौँ। यसरी लेडर छ होइन, यस्तै लेडर त्यहाँ पनि छ। सो परबाट चाहिँ पर धेरै टाढो छ जस्तो बस स्ट्यान्ड, त्यहाँदेखि दौड्दै दौड्दै आएँ होइन। सो ओ my God, त्यतिखेर त आर्मीमा ट्रेनिङ गर्दा रनिङ गर्थ्यौँ, त्यस्तै गरेर रनिङ गरेको थिएँ यार। आर्मीको दिनहरू याद आएको थियो। एनिवे ओके, ओ गाडी हेर्नुहोस् गाडी, हो यस्तै गाडी कुदाउने चाहिँ सपना है मेरो है। Let's see house building गर्नु मिल्छ कि मिल्दैन। कुन कम्पनीको रहेछ, डब्लुएमजीको रहेछ। ल यस्तै गाडीको अगाडि बसेर या गर्दै भ्लग बनाउँदै कुदाउने चाहिँ सपना छ होइन। Let's see, time लाग्छ। सो प्यासन भनौँ न, एउटा सेक्युरिटी एउटा ड्राइभिङ हो, अरू डान्स कोरियोग्राफर भन्ने कुरो फाल्टै भइगयो होइन। So let's see what's gonna on in future. Okay, so हामी चाहिँ बुखोल्स भन्ने ठाउँमा आइसक्यौँ होइन। सो बुखोल्स भन्ने ठाउँमा चाहिँ नजिकै छ ब्याङ्क, हामी ब्याङ्कमा जान्छौँ। टाइम अझै पुरा भइसकेको छैन होइन। ल हेर्नुहोस् बाटो यहाँ यस्तो छ। Let's see. Hello everyone, अब चाहिँ म यहाँबाट हाम्बर्ग जाँदैछु है। अहिले चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ साइकल राख्ने ठाउँ है, ट्रेनको चाहिँ टक्क यसरी साइकल राखिन्छ। अनि तपाईँले देखिरहनु भएको छ यो चाहिँ साइकल राख्ने ठाउँ है त। तपाईँले स्पेसली यो साइकल राख्ने ठाउँ देखाउनलाई चाहिँ म यहाँनिर आएको छु। देखिरहनु भएको छ नि टक्क टक्क साइकल तर ल ल अहिले चाहिँ म घुम्दै फिर्दै सानो एउटा बोट खेलिरहेको ठाउँमा आएको छु, जस्ट रिफ्रेस हुनुको लागि होइन। सो अब यहाँदेखि फेरि पनि केही कामहरू छ होइन, यहाँ फ्रेस भयो। अब यहाँदेखि फेरि हिँड्छु, तपाईँलाई यस्तै भ्लगहरू देखाउँदै गर्छु। सबैले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। म चाहिँ हाम्रो ट्रेन स्टेसन छु है, तपाईँहरूले देखिरहनु भएको छ यहाँ वरिपरि। सो हाम्रोबाट चाहिँ बुखल जाने क्रममा छु म। ल सिटमा भन्दा पनि यस्तो सिँढीमा बस्नु बहुत मजा आउँदो रहेछ यार guys.
Nächste Station ist Buchholz. Ausstieg in Fahrtrichtung rechts.